नमस्ते सबैजनालाई। आज हामी यो भिडियोमा mean deviation from mean, mean deviation from median र मिन डेभिएसन फ्रम मोड निकाल्न सिक्नेछौँ र अनि हामीले कोएफिसिएन्ट अफ मिन डेभिएसन पनि निकाल्न सिक्नेछौँ। सो अब मिन डेभिएसन हामीले तीनवटा मेथडदेखि निकाल्न सक्छौँ। मिन डेभिएसन फ्रम पनि निकाल्न सक्छौँ, मिन डेभिएसन फ्रम मिडियन पनि निकाल्न सक्छौँ र मिन डेभिएसन फ्रम मोड पनि निकाल्न सक्छौँ। मिन डेभिएसन फ्रम मिन भनौँ भने हामीले इन्डिभिजुअल डेटाको कसरी निकाल्छौँ भन्दाखेरि summation of modulus x minus mean by n। अब मोडलस भनेको के हो भन्दाखेरि मोडलसको काम भनेको माइनस भ्यालुलाई प्लस बनाइदिने। मोडलसको काम भनेको माइनस, जसको भ्यालु माइनस छ त्यसलाई प्लस बनाउने काम गर्छ। फेरि प्लस टूलाई माइनस टू बनाउँदैन नि, फेरि यो चाहिँ हुँदैन है। माइनस छ भने मात्र त्यसलाई के गर्ने काम गर्छ, पोजिटिभ बनाइदिने काम गर्छ। मोडलसको काम त्यति नै मात्र हो। So mean deviation from mean भन्यो भने पहिलो सुरुमा हामीले मिन निकाल्ने, मिन निकालेर के गर्ने, एक्स माइनस मिन गरेर मोडलस भ्यालुहरू निकालेर समेसन निकालेर हामीले निकाल्न सक्छौँ, मिन डेभिएसन निकाल्न सक्छौँ। सो कन्टिन्युस डेटामा यति मात्र फरक छ, एफ फ्रिक्वेन्सीले के गरिदिने, मल्टिप्लाई गरिदिने है। कन्टिन्युस डाटा र डिस्क्रिट डाटामा के मात्र फरक छ इन्डिभिजुअल डाटा भन्दाखेरि फ्रिक्वेन्सीले मल्टिप्लाई हुन्छ। अरू त्यही हो, मिडियन भन्यो भने modulus x minus median divided by n गरिदिने। उहाँ पनि के हो, कन्टिन्युस र डिस्क्रिट डेटामा पनि के हुन्छ, summation of F into modulus x minus MD divided by n। Mode भनेको छ भने पनि सेम हुन्छ, summation of modulus x minus mode by n। र डिस्क्रिट र कन्टिन्युस डेटामा त्यही हो, summation of F into modulus x minus mode divided by n। र अर्को coefficient of mean deviation निकाल्नु पनि भनेको हुन्छ। So coefficient of mean deviation from mean छ भने MD from mean divided by mean, from median छ भने MD from median divide by median, र फ्रम मोड भनेको छ भने coefficient of mean deviation from mode भनेको छ भने MD from mode by mode गर्नुभयो भने तपाईँले मिन डेभिएसनको क्वेसनहरू राम्रोसँग गर्न सक्नुहुन्छ। सो अब एउटा क्वेसन म सल्भ गरेर तपाईँहरूलाई देखाउनेछु। सो अब एउटा क्वेसन हेर्नुहोस् त, हामीलाई के दिएको छ भन्दाखेरि from the following weight distribution calculate the mean deviation from mean and coefficient of MD from median भनेको छ। सो अब हामीले के निकाल्नु पर्ने छ, मिन डेभिएसन फ्रम मिडियन निकाल्नु पर्ने छ र coefficient of MD from median. So अब हामीलाई फर्मुला सम्झिहाल्नुपर्छ। फर्मुला के हो, एमडी फ्रम मिडियन। मिडियनको फर्मुला के हो, यो कुन डेटा हो, यो डिस्क्रिट डेटा हो। डिस्क्रिट डेटा हो भने के हुन्छ, Summation of F modulus x minus MD divided by n हो कि होइन? So summation of F x minus MD divided by n। अब हामीलाई एफ दिएको छ कि छैन, एफ दिएको छ। एक्स दिएको छ कि छैन, एक्स पनि दिएको छ। एमडी दिएको छ त छैन। भनेपछि अब पहिलो सुरुमा हामीले के पनि निकाल्नु पर्ने रहेछ, एमडी निकाल्नु पर्ने रहेछ। अब डिस्क्रिट डेटामा एमडी निकाल्ने फर्मुला के हो, n plus 1 by 2 item हो कि होइन? यो के हो? र मिडियन निकाल्न हामीलाई किन टेबल बनाउनु छ, सिएफ टेबल हेर्नुपर्छ है। मिडियनको लागि के हेर्नुपर्छ, मिडियन निकाल्न सिएफ टेबल हेर्नुपर्छ। मिडियन निकाल्न के गर्नुपर्छ, सिएफ टेबल चाहिन्छ है। सो अर्को हामीलाई के सोधेको छ, मिडियन आउँछ, मिडियन निकालिसकेपछि एमडी फ्रम मिडियन आइहाल्यो। अनि अर्को हामीलाई के निकाल्नु भनेको छ, coefficient of median from median भनेको छ, coefficient of mean deviation from median। अब coefficient of MD from median, मिडियनको formula के हो, MD from median divided by median हो कि होइन? सिम्पल यही फर्मुला हो कि होइन? अब हामीले मिडियन एमडी फ्रम मिडियन माथि निकालेको हुन्छ र मिडियन पनि निकालेको हुन्छ। सिम्पल भ्यालु राख्ने काम मात्र बाँकी रहेछ। यति फर्मुला भए हामीले यो क्वेसन गर्न सक्ने भयौँ। सो सोल्युसन के भनेर लेख्नुहोस्, Calculation of Calculation of mean deviation from कुन हो? From median. So अब हामीले टेबल बनाउनु पर्छ यसको लागि। ओके, सो हामीलाई के के दिएको छ? पहिलो सुरुमा वेट दिएको छ, वेट। अनि हामीलाई के दिएको छ? नम्बर अफ पार्ट्स दिएको छ, एफ दिएको छ। यो के भयो? एक्स भयो। ल, कति दिएको छ? 10। 10 को कति छ? 6। कति अर्को नम्बर कति दिएको छ? 12। 12 को कति छ? 14। अर्को कति छ? 15। 15 को कति छ? 20। 16। 16 को कति छ? 13। र अर्को हामीलाई कति दिएको छ? 20 दिएको छ। 20 को कति छ? 7। फ्रिक्वेन्सीलाई जोड्यो भने के आउँछ? एन आउँछ। ल जोड्नुहोस् त, 20, 20 plus 20 40, 40 plus 20 60। N को भ्यालु कति आयो? 60। अब हेर्नुहोस् है, अब मिडियन, मिडियनको फर्मुला के हो? Median MD equals to n plus 1 by 2 item हो कि होइन? ल, एन को भ्यालु कति छ? 60। 60 plus 1 by 2 item. यो कति हुने भयो? 60 plus 1 61। 61 divide by 2 गर्दा कति हुन्छ? 30.5 आइटम हुने भयो, हो कि होइन? अब यो हामीले कहाँ हेर्ने हो? सिएफ टेबलमा हेर्ने हो कि होइन? अब यहाँ हेर्नुहोस्, हामीलाई यहाँ के कुन चाहिने रहेछ? सिएफ टेबल पनि चाहिने रहेछ। सिएफ। अब सिएफ टेबल कसरी निकाल्ने? यो माथिको फ्रिक्वेन्सी जति छ त्यति नै आउँछ। अब तल आउँदा चाहिँ जोड्दै जोड्दै लेखिदिनुहोस्। 6 र प्लस 14, 6 र 14 जोड्दा कति हुन्छ? 20 हुने भयो। फेरि यो 20 र यो 20 जोडिदिनुहोस्, कति हुन्छ? 40। फेरि 40 र 13 जोडिदिनुहोस्, कति हुन्छ? 53। फेरि 53 र 7 जोडिदिनुहोस्, कति हुन्छ? 60। भनेपछि सिएफ कति हुने रहेछ? 6, 20, 40, 53 र 60 हुने रहेछ। अब हामीले मिडियन निकाल्न सकिन्छ कि सकिँदैन? के भनेर लेखेँ? In CF table just greater than कति? 30.5 is 30.5 भन्दा अलिकति धेरै कुन छ? 40 हो कि होइन? 40। So its corresponding value is, यसको 40 सिधा corresponding value कति छ x मा? 15। भनेपछि therefore median MD कति आउने रहेछ? 15 आउने रहेछ। भनेपछि हामीलाई के आयो? मिडियन आयो। मिडियन आइसकेपछि अब हामीलाई के चाहिएको छ अर्को? Summation of F into modulus x minus MD। भनेपछि अब पहिलो सुरुमा हामीले यो निकाल्नु परेको परेन, मोडलस x minus MD गर्नु परेको परेन। ए के भने मोडलस x minus MD गर्नुहोस्। ल, x कति छ? 10। के गर्ने? मोडलस 10 माइनस MD कति आयो हाम्रो? MD 15। कति हुन्छ? -5 हुन्छ। मोडलस साइनले गर्दा कति हुने भयो? 5 मात्र हुने भयो है। यो कति हुने भयो? 5। फेरि 12 माइनस 15, 12 माइनस 15 कति हुन्छ? -3 हुन्छ। मोडलसले गर्दा कति हुने भयो? 3 हुने भयो। फेरि 15 माइनस 15 0, यो 16 माइनस 15 1, यो 20 माइनस 15 5। हामीलाई यसको सम चाहियो हो त? होइन नि। हामीलाई के चाहिएको? एफ इन्टु मोडलसको सम चाहिएको। भनेपछि अब फ्रिक्वेन्सीले केलाई मल्टिप्लाई गर्ने? मोडलसलाई मल्टिप्लाई गरिदिने। कति हुन्छ? फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी 6।
6 into 5, 6 5 जा 30। अर्को कति छ फ्रिक्वेन्सी? 14। 14 into 3, 3 4 जा 12, 2 carry over 1, 4, 42 हुने रहेछ। सो 0 इन्टु 20 0। मैले के गरेको छु? मोडलसलाई एफले मल्टिप्लाई गरेको है, किनभने हामीलाई के चाहिएको छ? समेसन एफ मोडलस चाहिएको छ है। सो 13 इन्टु 1 13 हुने रहेछ। 7 5 जा 35। भनेपछि अब हामीले के आयो? Summation F modulus x minus MD आयो। कति भयो? यो सबै जोड्नुहोस् त, कति हुने रहेछ? 120 हुने रहेछ। यो सम कति हुने रहेछ? 120। सो अब हामीलाई के यो आयो कि आएन? फर्मुलाले मागेको यो कुरा आयो कि आएन? एन पनि छ कि छैन? अब सिम्पल हामीले के निकाल्न सकिन्छ? एमडी फ्रम मिडियन निकाल्न सकिन्छ। Now MD from median, MD from मिडियनको formula के हुने भयो? Summation of F modulus x minus MD divided by N। यहाँ हेर्नुहोस् त कति छ यो माथि कति आयो समेसन हामीलाई? 120 आयो, डिभाइडेड बाई एन हामीले कति निकालेको छौँ? 60। कति हुने भयो? 002 हुने भयो। किन? एमडी फ्रम मिडियन हामीलाई कति आयो? 2 आयो। र अब हामीले फेरि कोएफिसिएन्ट पनि निकाल भनेको छ, यो हामीलाई आइसक्यो coefficient. So again coefficient of MD from median, यसको फर्मुला के हो? MD from median divided by के हो? Median. So MD from median कति छ? 2 होल बाई मिडियन कति छ हामीलाई? मिडियन कति आएको छ? 15। ल ओके, डिभाइड गर्नुहोस् त कति हुन्छ? 2 बाई 15, 2 बाई 15 कति हुने रहेछ? 0.133। This is our required answer है। यसरी हामीले mean deviation from median calculate गर्न सक्छौँ। अब मिन डेभिएसन फ्रम मिन भनौँ भने हामीले पहिला सुरुमा के क्यालकुलेट गर्ने? मिन निकाल्नुपर्छ। मिन निकालेर के गर्ने? एक्स माइनस मिन गर्ने र त्यसको मोडलस निकाल्ने। मोडलस निकालेर डिस्क्रिट डेटा छ भने एफले मल्टिप्लाई गर्ने, इन्डिभिजुअल डेटा छ भनेको चाहिँ भने यसलाई सम गरेर डिभाइड गरिदिने। यसरी हामीले मिडियनबाट चाहिँ मिन डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। एकदमै सिम्पल छ, तपाईँहरूलाई फर्मुला कण्ठ हुनुपर्छ, फर्मुला राम्रोसँग पढ्नुहोस्। प्रोसेस त जुन फर्मुलाले जे जे मागेको छ त्यही त्यही दिँदा दिँदै हाम्रो जुन फर्मुला त राम्रोसँग बनिहाल्छ है। So this is the process how to calculate mean deviation from median.